देवी प्रपन्ना हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमीश्वरी देवी चराचरस्य। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 22औं अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा सधैँ रहिरहोस् भन्ने कामना गर्छु। आउँ सर्वप्रथम पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणरुद्रमरुतः तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गोपदाकर्मोपनिषदैर् गायन्त्यं सामगाः ध्यानावस्थितगतेर्मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवतनाम्बुजीवस्तमे त्रैलोक्यमाताचिरं मुखं करोति वाचालं पङ्गुल्यं गयते गृहं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। कुमार ज्यागे भन्छ अगस्त्य मुनि। यस्ता तरले रहँदा रहँदा 8-10 वर्ष बित्यो। एक दिन शिवशर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मण छेउ गई भने, हे माता पिता, तिमीहरूले कृपा गर्नाले कन्या पाएँ, म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैन, आज्ञा दिए घर जाँदा हुँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे जुवाइँ, यो पनि तिम्रै घर हो, हाम्रो को छन् र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जान्छु भनी नभन भनेर शिवशर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर, एक फेर जान देऊ, घरको विचार गरी बरु फेरि चाँडै आउँला, मेरो पनि को छ र, बाबा पनि तिमी, महातारी पनि तिमी, इष्ट पनि तिमी, मित्र पनि तिमी, हित पनि तिमी, गुरु पनि तिमी, बन्धु पनि तिमी, देवता पनि तिमी, मन परेको खाना लाउने दिई पाल्ने, यस्ता तिमीलाई छोडी म कता जाउँला। यति आफ्ना स्वामी शिवशर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बीचमा जाने दिने छैन, तिमी बिना म कसो गरिरहँली। यति गोमाका वचन सुनि शिवशर्मा भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दैनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिनमा वनमा बास बस्नुपर्छ, वनमा नाना वनजन्तुको भय हुन्छ, तँ आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी, शीत ताप भोकदेखि दुःख पाउलेस्, फेरि मेरो पनि वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तँलाई हरि लिइजानन्, यस अर्थले तँ यहीँ बस, म गई घर खबर बुझी चाँडै आउँछु, 2 महिनाभित्रमा आइपुग्नेछु, 2 महिना भनेको कति दिन हो र? यति शिवशर्माले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तिमी 2 महिना भन्छौ, तिमी नभए 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीत ताप भोकदेखि दुःख पाउलेस्, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना वनजन्तुको भय हुन्छ भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गत तिम्रो सोही गत मेरो, कस्तै भए पनि तिमीलाई छोडी म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छाडी गयो भने आत्महत्या गरी मरौली भनी गोमा ब्राह्मणले भनेको सुनि शिवशर्मा भन्छन्, हे स्त्री, हाम्रो उसो भए तेरा बा महातारी छेउसित बिदा भई आ भनेर गोमा ब्राह्मणले शिवभट्ट ब्राह्मण छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। शिवभट्ट ब्राह्मण सती ब्राह्मणले, हे पुत्री, गोमा जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भए पनि तँ एउटी छस्, तैँले पनि त्यसो भन्न लागे हाम्रो सम्हार को गर्ला, पानी को पिलाउला, तँ पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौँ। जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तँ नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा पुरुषलाई जान दे, ऊ पनि 2 महिनामा आइजान्छन्। यति आफ्ना बाबा महातरीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्, पुरुष नभएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेकै छौ, म के भनौँ। यति जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापी हुन्छ, पुरुषसित मुख लागे पुरुषलाई गाली गरे लाठी हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यस अर्थले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध भएका छन्, म नभए बाटामा को सम्हार गर्ला। फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, फेरि बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले भने, हे पुत्री, उसो भए जा, हामी के भनौँ भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना वस्त्र समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसँग लगे भनी डोरीहरूलाई अराए। शिवभट्ट ब्राह्मणले गोमालाई हामीलाई नबिर्सी चाँडो आए भनी भने। गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा मातालाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है सब भनी सबै छेउ बिदा भई डोलीमा चढी त्यहाँदेखि जाँदी भइन्। कुमार ज्यागन चैगस्त मुनि ताँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले आँखाले नदेखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, देखेर रुखैमा बसी नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँची दुवै त्रिपुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाशमा लैजाँदा भए। शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। ताँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणले डोलेहरूसँग यस वनको नाम क्या हो, यस पर्वतको नाम क्या हो, यस ठुलो पर्वतपात भएको वृक्षको नाम क्या हो, त्यस जन्तुको नाम क्या हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी कहँदै गए। यस्तै गरी जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो र त्यस वनमा बास बसी सबैले खानपिन गरी सुते। थाकेका हुँदा साह्रै निदाए। त्यसै अवसरमा श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका बाबा माताले दिएको द्रव्य अङ्गमा लगाएका गहना समेत सबै चोरी लगेछ। भोलिबाट निदले छोड्यो। म्युजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निन लागेछ, यस्तो पो पर्न गयो, हामी अभागी रहेछौँ, अब तिम्रा बाबा माता छेउ कसो भन्न जाउँला, अब जसो भन्छौ भनेर गोमा ब्राह्मणी भन्छन्, हे भारवाहक हो, तिमीहरू यतैबाट फिर, म के खान दिउँली, मेरा बाबा मातारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणले भनेको वचन सुनि डोरीले लौ भनी सन्ताप नगरी भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गएपछि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगे र गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए, कसो गर्ने भनी बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएका थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो लाग्यो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ, यहाँ अलिक पर गए फलफुल मिल्दछ, जलाशय पनि छ, जाउँ भनी हिँड भनी बुझाई हात समाई सुत सुत हिँडाइ लगे। गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यस्तो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गइन्। पर्वतका फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिए। चौती नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एक घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणले भित्र हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के के गरौँ भनी धैर्य गरी कुचाली माकुराको जालो मिल्काई कसिङ्गर लागिन्। घरमा जे भएको खाई शिवशर्मा ब्राह्मण शोक गरिरहिन्। ताँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नो स्त्री गोमा छेउ भने, स्त्री गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसैसँग केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको घरको बहुत सम्भार गरिस्, रोही कराई नरहेस् भने। यस्तो शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणी भनिन्, हे स्वामी, मलाई को दिएला, को दिएला, विशेष तिमी वृद्ध भएका कसो गरी पठाउँ, यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जानाको मन नगर भनिन्। फेरि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्म म आइपुग्ला, उहाँसम्मलाई खाना नभएमा चौधरी नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाएस् भनी बुझाए। यति शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणले लो भनी यति शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी त्रिवृद्ध ब्राह्मण छेउ मलाई गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुलहरू फलेका थिए। यति शिवशर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधे र शिवशर्माले चौधरी नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएँ भने। तब ती बुढा ब्राह्मणले टिपी लैजाऊ भने। ती शिवशर्माले आफै रुख चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा दैवसँगले योगीले रुखको हाँगो भाँच्यो र रुखदेखि शिवशर्मा खसी मर्दा भए। ती शिवशर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भए कैलाश पर्वतमा गए। महादेव आएको पार्वती देखिन् र सुनको कमण्डलो ल्याई पार्वती भित्र ढाकी लगिन्। हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री सुहानी देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झाउनु भएछ, आउनुभयो। हरे शोकमा रहेकी त्यो गोमा ब्राह्मणलाई कल छल बलले ल्याई गर्भिणी तुलाई दुःख दिई यस्तो ठाउँमा एक्लै मिल्काउनु आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्छन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गरे। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो र पनि फेरिन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भएर सब राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। ताहा उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जातो गरी पाइन्। त्यो नवराज पनि बालक पनि शुक्ल पक्षको चन्द्रमा चाहिँ दिनदिनै भई ठुलो भएर खेल्न जाँदा सँगीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सँगीहरूसँग खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको शव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुतै खुसी भई यजमानहरू छेउ गई भने, एक यजमान हो, मेरो पुत्र नवराज सँगीहरूसित खेली घर आउँछ, खाना दियो पनि भन्दैन, किन दिनु पनि भन्दैन, रिस पनि गर्दैन, यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैन, घरमा सम्पत्ति छैन, तिमी यजमानहरूको कृपाले जिउ त्यो एक छाक खाई जिउरहेको छु, अब त्यसको चूडाकरण व्रतबन्ध आदि केले गरिदिउँ भने। यति गोमाले भनेको सुनि गोमा यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चूडाकरण व्रतबन्ध आदि कर्म गरिदिन् र वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ भनी, हे गोमा, नवराजको विवाह गर्ने भए वर्णपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रवती नाम गरेकी छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानको वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्यादान को देला, कसो गरी विवाह गरिदिउँ भनिन्। र यजमानहरू भन्छन्, हे गोमा हो, गोमा चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामीहरूलाई गरिबदेखि तिमीहरूको यस्तो त्यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिएको सामग्री माग्ने। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वर्णपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तिनजनाले जे भएको खाई मिलिजुली रहे। ताहा उपरान्त एक दिन नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्छौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ। तेरो बाबु भए नाम क्या हो, कसको पुत्र होस्, हामीलाई बता भनी आफ्ना सङ्गीहरूले भने। नवराजले उत्तर दिन नसके आमा गोमा छेउ गई, हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुराको वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यदि नवराजले भनेको सुनि गोमाले वर्षाकालमा मेघ वर्षे झैँ आँखाबाट आँसु खसाली, पुत्र शिव शर्मा तेरा बाबुको नाम हो, त घरमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन्। यति गोमाले भने कहीँ। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा देऊ, जहाँ बसेका छन् म गई विचार गरी आउँछु भनेर गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छाडी गए, म कसको आधारले रहौँ? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैनन्, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वार न कुरुते स्वयं न सुखमिच्छति स याति नरकम लोके यावत् चन्द्राका मेदिनी। छोराको ठुलो धर्म क्या हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्छ भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छ त्यहाँ जहाँसम्म पृथ्वी रहने तहाँसम्म अघोर नरकमा पर्ला। म घरमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आएनन्? मरे कि बाँचेका छन्? बाँचेको विचार गर्नु पर्दैन, मरेका भए निश्चय गई ठहराई क्रिया गरी आउला, बाँचेका भए सँगै डाकी ल्याउला। यति पनि गरेन भने मैले जन्मिकन के गर्नु हे माता? तिम्रो सेवा गर्ने तिम्रो बुढी छँदैछ, मलाई कस्तै दुःख भए पनि म जान्छु, बिदा दिनुहोस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भन्छन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्। म तेरा बाबु बाँचेको भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्नी महतारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर गर्न भनी परदेश गए र ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेको थियौ कि भनी सब सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ बहुतै वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हो, कहाँ यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणहरूले, हे बालक, हामी वृद्ध ब्राह्मण हौँ, वृद्ध अवस्था भयो, गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ घर तुल्याई बसेका छौँ, तिमी को हौ, किन आयो भनी आयो भन्दा नवराज भन्छन्, म पनि नवराज नामको ब्राह्मण हुँ, म घरमा छँदैमा गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझ फिरेनन् र खबर गर्न आएँ, तिमीले देखेको थियौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेको थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न खोज्दा त्यस रुखमा चढेका त हाँगो भाँचियो र रुखदेखि खसी मरे, हाडकोर त आजसम्म पनि रहेकै होला, त्यहाँ गई हेर भने।
यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडखोर देखेर, हे पिता, मेरो निमित्त भिक्षा माग्न आएका, तिमीले मेरो मुख नदेखि यस्ता वनमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा सुनि महाताले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना थरले शोक गरी भूमिमा परी कुट्नु कराउन लागे। फेरि धैर्य गरी हाडखोर सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले 10 क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर कही महाताले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए केही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पछि राजाको सेवा गर्न आए। इति स्कन्द पुराण केदारखण्डे महामाहात्म्य कुमारवती समाधि स्वस्थानी परमेश्वर व्रत कथायां शिव शर्मा परलोक नागमन नाम द्वाविंशोऽध्याय। दर्शकवृन्द, 22औं अध्याय आज सम्पन्न भयो। अब पुष्पाञ्जली लिएर फेरि यसलाई हामीले अन्तिम पुष्पाञ्जली लियौँ र आजको यो कथालाई बिट मारौँ। यहाँहरूले सम्झनुहोस् मातालाई। ओम उपनयतो मङ्गलम वर्षक जगमङ्गलालय श्रीमान दिन कर किरण निबोधित नवद नलिन कृष्ण काली वर्षपर्ण पृथ्वी ससारिणी देशोम क्षोभरतो ब्राह्मण निर्भया अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निधेना सदना सन्तु जीवन्तु सदां सदं। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्र अच्युतद्वार कथा प्रसङ्ग या कुन्दिन्दुसारहारद्वला या श्रु वस्ताविता या वीणा वर्धन या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेवी सदामन्दिता सामं पातु सरस्वती भवती निश्चय जाड्यापा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। दर्शकवृन्द, आजको यो अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहने प्रयत्न गर्नुहोला, सुखी रहने प्रयत्न गर्नु।